नेपाली चलचित्रहरूको खस्कदो व्यापारबीच 2014मा कबड्डी आयो। त्यसपछि नेपाली चलचित्र हेर्न हलमा कहिले नआएका दर्शक हलसम्म तानिन थाले। कबड्डीका हरेक पात्र दर्शकको प्रिय पात्र हुन थाले। यसका डायलग र सिनहरू मिम मेटेरियल बने।
वैशाख पनि सक्यो, जेठमा लगन जुर्छ।
कार्तिकमा चाहिँ हुँदैन गाँठे, त्यो महिना कुकुरलाई छोडिदिनुपर्छ।
एकपछि अर्को गर्दै यस श्रृङ्खलाका 4 चलचित्र आइसकेका छन् र ती प्रत्येक चलचित्रले दर्शक, कमाई अनि चर्चाका हिसाबमा एकपछि अर्को गर्दै रेकर्ड बनाउँदै गएका छन्। तर कबड्डीमा यस्तो के छ जसले कबड्डीलाई यति फरक बनायो? कबड्डीले कसरी नेपाली सिनेमाको बाटो यसरी 180 डिग्री टर्न गरिदियो कि चलचित्र निर्माताहरूले चलिरहेको बलिउड फर्मुला छाडेर ठेट नेपाली नाम राख्दै यहीँको परिवेशका कथा सुनाउने चलचित्र बनाउने प्रयास गर्न थाले। यसका लेखक तथा निर्देशक रामबाबु गुरुङले यसमा प्रयोग गर्ने सफलताको फर्मुला के हो जसले नेपाली सिनेमा क्षेत्रको कल्ट क्लासिक सिनेमाको रूपमा कबड्डीलाई उभ्याइदिएको छ? कबड्डीभन्दा अगाडि फरक शैलीको चलचित्र लुटले सन् 2012मा तहल्का मचाएको थियो। यसले पनि पहिले बिरलै नेपाली चलचित्र हेर्ने सहरी युवालाई चलचित्र हलसम्म डोर्याएको थियो। तर त्योभन्दा अघि नेपाली चलचित्रमा बडी बिल्डर हिरो, सुन्दर हिरोइन, अत्यन्त क्रूर भिलेन भएको मसालेदार कथा मात्र चल्छ भन्ने मान्यता बसेको थियो।
मैले भनेको मान, सही गर, सही गर।
त्यसबेला यस्तै चलचित्रलाई नै मेन स्ट्रिम भएको ब्रान्ड लगाइन्थ्यो। अर्कोतिर आर्टलाई प्राथमिकता राखेर केही चलचित्रहरू बनि पनि रहेका थिए, तर तिनले सीमित क्रिटिकका वाहवाही खाने बाहेक खासै आर्थिक उपलब्धि हासिल गर्न सकेका थिएनन्। चलेका केही चलचित्रले पनि बलिउडको रोनाधोना, रोमान्स तथा एक्सनका फर्मुला प्रयोग गरिरहेका थिए। कतिले त उतैका कथालाई जस्ताको त्यस्तै कपी पेस्ट गरिरहेका थिए। तर भिजनरी डाइरेक्टर निश्चल बस्नेतको लुटले त्यो फर्मुलालाई ब्रेक गरिरहेको थियो। त्यसैबाट दयाहाङ राई पनि चर्चामा आएका थिए। त्योभन्दा अगाडि नै दासढुङ्गामा दयाहाङको भूमिकाको प्रशंसा भएको थियो, तर लुटले दिएको जति चर्चा उनले कहिले पाएका थिएनन्।
झगडा गरेर बिताउँछस् तेरो होल लाइफ। कति लागिस् न ड्याडी भन्, 26-27 को त भइस् होला।
खासमा दयाहाङ राईले एकदमै सानो रोल गर्दै चलचित्र क्षेत्रमा प्रवेश गरेका थिए। जस्तो सन् 2009मा आर्यन सिग्देलको चलचित्र मेरो एउटा साथी छमा उनको भूमिका हेर्नुहोस्।
खुट्टा ठिक भयो, जयाको खुट्टा ठिक भयो, अब उसले नाटक खेल्छ।
तर लुटपछि भने उनले केही महत्त्वपूर्ण रोलहरू पाउन थाले। तर कबड्डीले भने उनको करियरको ग्राफलाई स्वात्तै बढाइदियो, जुन अझैसम्म चढिरहेको छ। तर कबड्डीले दयाहाङलाई मात्र होइन, बुद्धि तामाङ, विजय बराल, सौगात मल्ल लगायतलाई चलचित्र क्षेत्रमा झन् दह्रोसँग स्थापित गराइदियो। अनि यसका लेखक तथा निर्देशक रामबाबु गुरुङलाई पनि आइकोनिक फिल्म मेकरको रूपमा सफल बनाइदियो। तर प्रश्न फेरि त्यही हो, कबड्डी चाहिँ किन फरक भयो? यसलाई केले यति धेरै फरक बनायो? यो बुझ्न सुरुमा कुरा गरौँ कबड्डीको कथाको। मुख्य गरी कबड्डी काजीको प्रेम कथा हो। गाउँको मुखियाको एक्लो छोरो काजीले एकरो रूपमा मैयालाई गरिरहेको माया प्राप्तिका लागि उसले गरेको सङ्घर्षलाई कबड्डीले देखाएको छ। उसको सङ्घर्षमा उसका सबैभन्दा नजिकका दुई मित्र बिके र छन्त्याल साथसाथै हुन्छन्। कबड्डी उनीहरू तीनजनाको मित्रताको कथा पनि हो। उमेर पुगेर पनि अविवाहित रहेको छोरा देखेर वंश मासिने पीडा बोकिरहेका मुखिया, सुन्दर भविष्यको अनेक सपना बोकिरहेकी मैया, आफ्नो लागि पनि प्रेम खोजिरहेको बिके, सन्तान प्राप्तिका लागि छन्त्यालको सङ्घर्ष जस्ता अनेक सहायक कथाहरूले कबड्डीलाई कथै कथा बोकेको सिनेमा बनाएको छ। तर ती प्रत्येक सहायक कथा बनावटी लाग्दैनन्, स्वाभाविक लाग्छन् र मुख्य कथालाई सहयोग गरिरहेकै हुन्छन्।
दुनियाँले बच्चा किन नजन्माएको भनेर टाउको खाइसक्यो।
नभएपछि के गरौँ त? खेताला खोज्नु जाउँ? त्यो
थुइक्क हो त्यारा।
यही कथाको रियलिजम कबड्डीको मुख्य शक्ति हो। अर्कोतर्फ हाम्रै माटोको अर्ग्यानिक कथा भएकाले यसको मेकिङ क्वालिटीले हामीलाई खासै फरक पार्दैन, किनभने हामी यस्ता चलचित्रलाई कुनै विदेशी चलचित्रको मेकिङसँग कम्पेयर नै गर्दैनौँ, गर्न आवश्यक पनि हुँदैन। कबड्डीको कथा हाम्रै वरिपरि घटिरहने घटना जस्ता लाग्छन्। यसका पात्र कुनै न कुनै स्वरूपमा हाम्रै वरिपरि छन् जस्तो लाग्ने गरी तयार भएका छन्। सहरको रमझमको आशा देखाउने, बातै पछि युवतीहरूलाई फुर्काउने विवेक जस्ता पात्रको व्यवहार,
म त तिमी जस्ती सोझी राम्री केटीहरूको मनको कुरा सुटुक्क थाहा पाइहाल्छु नि फेरि।
एक्लो आमाले सन्तान हुर्काउन गरेको सङ्घर्ष,
रित पुर्याएर आउनु दिन्छु भनेकै छु नि, किन दुःख दिनुहुन्छ यो बालकलाई?
चुनावमा मात्र गाउँ पस्ने नेता,
यो अम्बिर गौचन, यो माटोको असली छोरा।
खिर खुवाएर उपचार गर्ने झाँक्री हाम्रा वरिपरि नभएका होइनन्। यिनै कारण कबड्डीका हरेक पात्र सजीव लाग्छन्। तिनीहरू कुनै न कुनै रूपमा हाम्रा जीवनसँग मेल खान्छन्। अर्को कुरा याद गर्नुभएको छ, यसमा हामीले आइडियल हिरो वा भिलेन पात्र मानिरहेका कोही पनि छैनन्। हाम्रा चलचित्रका आइडियल हिरो अर्थात् रूपमा, व्यवहारमा र शक्तिमा सर्वगुण सम्पन्न र फ्ललेस क्यारेक्टर जसले खराब गर्न जान्दैन। तर कबड्डीको मुख्य पात्रहरू सबैमा वास्तविक समाजका मानिसहरू जस्तै आफ्नै प्रकारका राम्रा र नराम्रा गुणहरू छन्। काजीलाई नै हेर्नुभयो भने ऊ चलचित्रको सबैभन्दा सुन्दर युवक होइन, ऊ रिसा छ। उसले आवश्यक पर्दा अपहरण गर्ने, मोहनी लगाउन झाँक्रीकोमा पुग्ने, कमजोरलाई दबाउने, दुःख दिने, नखानुपर्ने कुराहरू खाने गर्दछ। उसमा एउटा आइडियल हिरोमा हुनुपर्ने गुण भेट्नुहुन्न। यसका विवेक, बमकाजी जस्ता भिलेन भनिएका पात्रहरू पनि राम्रा र नराम्रा मानवीय गुणहरू भएका छन्। यस्ता दोषसहितका सबै पात्रले चलचित्र हेर्दा हामीलाई आफूतिर अझ बढी आकर्षण गर्छ।
तर अर्को कुरा, कबड्डीमा तपाईँलाई जबरजस्ती हँसाउनै पर्छ भन्ने जस्ता सिन र अभिनय देखिँदैन। तर कथामा यस्ता अवस्थाहरू सिर्जना भएका छन् कि ती अवस्था र त्यसमा पात्रले दिने प्रतिक्रियाले नै हाँस उठ्छ। कबड्डीको यो सिनमा काजीले गोजीबाट चुरोटको बट्टा निकाल्न खोज्दा तासको बट्टा निक्लिन्छ। त्यसमा काजीले दिएको स्वाभाविक रियाक्सनले दर्शकलाई हँसाउँछ। बिकेले रक्सी खाता गर्ने कुराकानीले पनि दर्शकलाई हँसाउँछ।
पहिले पार्टीमा हिँड्न निद्रा लाग्थ्यो, अब यो पार्टीमा त दाजु साह्रै चाङ्गुर चलेको छ मलाई त।
काजी र मुखिया बीचकै हरेक संवाद सुन्दै हाँस उठ्छ।
तँ म बिहे गर्छु खुरुक्क ल। नापिस तैँले। नापिन भने 2 दिनपछि झुन्डिँदा तिम्रो के बित्छ? मेरो त यहाँ लाइफको सवाल छ।
मुख बङ्गाएर अनावश्यक व्यवहार देखाएर वा अस्वाभाविक प्रतिक्रिया दिने जस्ता सिनहरू राखेर हँसाउने फिल्म मेकर्सहरूको प्रयासबीच कबड्डीको यो फरक एप्रोचले पनि चलचित्रलाई फरक र सदाबहार बनाएको छ। रामबाबु गुरुङ र उपेन्द्र सुब्बाले दर्शकलाई कन्भिन्स गर्न सक्ने गरी लेखेको स्क्रिप्ट र स्क्रिन प्लेलाई कलाकारले पनि कन्भिन्स हुने गरी अभिनयमा उतारेका छन्। दयाहाङसँगै कबड्डीका विजय बराल, सौगात मल्ल, बुद्धि तामाङ, राजन खतिवडा लगायत अधिकांश कलाकार रङ्गमञ्चबाट आएकैले होला उनीहरूले गरेको अभिनय र बोलेको संवाद वास्तविक लाग्दछन्। जब कबड्डीमा उनीहरू आए र रियल एक्टिङ के हो, क्यारेक्टर के हो भनेर दर्शकलाई देखाए, तब यसले नेपाली फिल्म इन्डस्ट्रीमा रिभोल्युसन नै ल्याइदियो। यस्तै यसको गीत सङ्गीतले पनि चलचित्रको कथालाई अझ राम्रोसँग बुझाउन सहयोग गरेका छन्। ती कतै अनावश्यक लाग्दैनन्।
माया खै कसले बुझ्यो।
र जब गीतलाई राम्रोसँग सुन्ने कुरा हुन्छ तब हामी कुरा गर्छौँ आजको हाम्रो भिडियोको स्पोन्सर साउन्डकोरको, किनभने एङ्करको साउन्डकोरका एकदमै स्तरीय तथा बजेट फ्रेन्डली अडियो डिभाइसेसहरूले गीत सुन्ने एक्सपिरियन्स र डिजिटल लाइफलाई नै फरक अनि एफोर्डेबल बनाइदिन्छ। अझ नयाँ वर्ष 2025 को अवसरमा एङ्करले आफ्ना ती प्रोडक्ट्सहरूमा अप टु 50% सम्मको डिस्काउन्ट ल्याएको छ। त्यसैले साउन्डकोर P20i earbuds वा A30i earbuds, यस्तै MFI certified Anker 20W Zolo charger लगायत यी अरू कैयौँ प्रोडक्ट्स लाइनअपहरू दराजमा उपलब्ध छन्। यो न्यू इयरलाई तपाईँ पनि एङ्करका प्रोडक्ट्सहरूको साथबाट सुरुवात गर्न सक्नुहुन्छ र यी सबै प्रोडक्ट्सहरूमा 18 महिनाको वारेन्टी पनि पाइन्छ। त्यसका लागि डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर पनि एङ्करका प्रोडक्ट्सहरू अर्डर गर्न सक्नुहुन्छ। साथै पुतली सडक त्रिवेणी कम्प्लेक्सको 10th फ्लोरमा रहेको सेलुसिटी हबमा गएर यी प्रोडक्ट्सहरू आफैले हेरेर टेस्ट गरेर पनि किन्न सक्नुहुन्छ। अब भने फेरि कबड्डीको कुरा गरौँ। कबड्डी चलचित्रको स्क्रिन प्ले जसले कथालाई अझ मजाले बुझाउन सहायता गरेको छ, हाम्रै वरिपरि नै भइरहेको कुनै घटनालाई जसरी एकपछि अर्को गर्दै देखाइएको सिनहरूका कारण यसलाई जुनसुकै उमेरको दर्शकले पनि जुन ठाउँबाट हेरे पनि बुझ्न सक्छन्। हरेक सिनमा आफैमा एउटा कथा छ। कबड्डी सिरिज, पुरानो डुङ्गा, साइली जस्ता चलचित्र हेर्दा निर्देशक रामबाबु गुरुङको एउटा छुट्टै फिल्म मेकिङ स्टाइल देखिन्छ। उनको कथा भन्ने तरिकामा रनेस छ। जसरी भारतीय निर्देशक प्रियदर्शन, राजकुमार हिरानी, इरानी निर्देशक मजिद मजिदी, हलिउडका निर्देशक क्रिस्टोफर नोलनका सिनेमाहरूमा एकरूपता देखिन्छ। उनीहरूको सिनेमाले एउटा फरक ग्रामर फलो गरेको हुन्छ, त्यसलाई नै उनीहरूको मेकिङ स्टाइलका रूपमा हामी बुझ्छौँ। त्यसै गरी रामबाबु गुरुङको लेखन र निर्देशन स्टाइल मौलिक छ। यो स्टाइलमा पात्रहरूले रियलिजमलाई फलो गरिरहेका हुन्छन्। उनीहरू अस्वाभाविक रूपमा हाउभाउ, रहनसहन वा बोली बोल्दैनन्। यस्तो त हुँदैन होला जस्तो लाग्ने कुनै घटनाक्रम कथामा हुँदैन। दर्शकले कथा, पात्र र परिस्थितिलाई आफूसँग रिलेट गर्न सक्छन्। उनको यो स्टाइल कबड्डीका पात्र र कथामा यसरी सुहाएको छ कि यसले कबड्डीको स्वाद नै अरू चलचित्रभन्दा बेग्लै बनाएको छ। कबड्डी श्रृङ्खला चौथो चलचित्रसम्म पुग्दा यसका हरेक पात्रले एउटा यात्रा तय गरेको छ। काजीको व्यवहारमा आएको परिवर्तन, उसमा देखिने म्याचुरिटी, तल्लो जात भनिएको बिके पात्रप्रति समाजले बढाएको एक्सेप्टेन्स, छन्त्यालमा बढेको जिम्मेवारीपना, मुखियामा बढेको फ्रस्ट्रेसन, बिकेको बुवाले सम्हाल्दै लगेको आफ्नो जीवन जस्ता कुराले हरेक पात्रको क्यारेक्टर आर्कलाई पुरा गर्दै लगेको छ। अनि कबड्डी श्रृङ्खलाको पहिलो चलचित्र आएको एक दशकभन्दा बढी भइसकेको छ। यो बीच दर्शक पनि कथा सँगसँगै हुर्किरहेका छन्। हरेक केही वर्षको फरकमा कबड्डी चलचित्र आइरहँदा मलाई त एउटा दर्शकका रूपमा कबड्डीको कथासँगै आफू पनि बगिरहेको भन्ने अनुभव भइरहेको छ। मलाई यसै गरी अरू नेपाली चलचित्रहरूसँग पनि बग्न मन छ। यसरी बग्नको लागि हामीलाई समुद्र जस्ता ठुला चलचित्रहरू नचाहिने रहेछ, महँगा VFX भरिएका सिनहरू पनि नचाहिँदो रहेछ। हाम्रै माटोको कथा बोलिदिए हामी चलचित्रसँगै बगिदिँदा रहेछौँ। र जब दर्शक चलचित्र र त्यसका पात्रसँगै बग्न तयार हुन्छन् तब डुबिरहेको सिनेमा उद्योग र चलचित्रहरू तैरिन थाल्ने रहेछन्। र यही माटोको कथा बोकेका, हाम्रै वरिपरिका घटनाहरू भएका र प्योर नेपाली मेकिङ शैली भएका कैयौँ चलचित्रहरू, चाहे त्यो जारी होस् वा पूर्णबहादुरको सारङ्गी, बोक्सीको घर, पशुपति प्रसाद, दिमाग खराब, जात्रा सिरिज या छक्का पन्जा सिरिज नै किन नहोस्, ती सबैलाई नेपाली चलचित्रले मन पराएका छन्। त्यसैले त कबड्डी लगायत ती दर्जनौँ नेपाली चलचित्रहरूले गणितको जोड घटाउमा पनि आफूलाई अब्बल साबित गरिरहेका छन्। तर तपाईँले याद गर्नुभयो भने यी सबै चलचित्रले आफ्नै एउटा फरक स्वाद बोकेका छन्, एकअर्काको कपी वा पेस्ट गरेका छैनन्। जस्तो छक्का पन्जा सिरिजको एउटा मजा छ अनि कबड्डीको फरक।
गोद्या भएर गोदा भए नि।
ल आज मेरो तर्फबाट पार्टी भयो।
पशुपति प्रसाद वा बोक्सीको घरको प्रस्तुति, कथा र चलचित्र हेर्दाको अनुभव फरक छ।
हिरोको रोल जहिले पनि लास्टमा आउँछ, तर आज सुरुमै आयो।
पहिले फिल्म निर्देशकहरूले हरेक चलचित्रमा महानायक राजेश हमाललाई उही लामो कपालको लुकमा देखाउँथे, जसले एउटा समय आएपछि राजेश हमालको क्यारेक्टरलाई मोनोटोनस बनाउन थाल्यो।
निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम। टिएसपी रूपक हो मेरो नाम।
चलेका डाइलग, क्यारेक्टर र गेटअप त्यही एउटा चलचित्रको लागि हो। त्यसको कथा र प्रस्तुतिसँग मिलेकाले मात्र त्यसलाई दर्शकले मन पराएका हुन्। फरक कथामा फरक शैलीको क्यारेक्टराइजेसन चाहिन्छ भन्ने कुरा नबुझेका मेकर्सहरूले गर्दा प्रोड्युसरहरूको करोडौँ लगानी डुबिरहेको छ। अझ एउटा चलचित्रको कथा चल्यो भने त्यसैको उही खाले कथामा 1, 2, 3 गर्दै 8-9 वटासम्म पार्ट बनाउने चलन पनि छ, जसले गर्दा दर्शकले फरक स्वाद पाउन सक्दैनन्। मलाई यसमा छक्का पन्जा सिरिज गजब लाग्छ, जसले हरेक फिल्ममा नयाँ खालको कथा सुनाउँछन्। फरक सेटअपमा दीपक राजगिरी, केदार घिमिरे, बुद्धि तामाङ, जितु नेपाल लगायत सबै फरक क्यारेक्टर हुन्छन्। एज अ क्यारेक्टर मलाई यो सिरिजको सबैभन्दा बेस्ट चाहिँ जितु नेपाल लाग्थे। उनको हरेक चलचित्रमा भर्सटाइल क्यारेक्टर देखिन्थ्यो।
उहाँहरूलाई झनै सशङ्कित तुल्याएको छ।
नि त मेरो पन्डु।
यस्ता अवाञ्छित क्रियाकलाप बन्द गर, नत्र दुर्घटना हुन सक्छ।
तर पछिल्लो केही चलचित्रमा उनलाई देखिएको छैन। मनमुटाव मानवीय गुण हो, तर उहाँहरू बिचको यो मनमुटावले एउटा राम्रो पात्रलाई यो सिरिजबाट बाहिर राखेको छ। एज अ फ्यान छक्का पन्जामा जितुको फरक क्यारेक्टर हेर्ने चाहना सधैँ रहिरहनेछ। तर कबड्डी भने छक्का पन्जाभन्दा फरक छ। त्यसमा सिनेमा पछि फरक सेटअप, फरक क्यारेक्टर र फरक कथा छैन, बरु त्यही सेन्ट्रल क्यारेक्टरको फरक जर्नीहरू छ। कबड्डीको पहिलो सिनेमादेखि कथा चौथोसम्म आइपुग्दा अगाडि बढेको छ। सिनेमामा नयाँ क्यारेक्टरहरू आउँछन्, तर तिनीहरूले पनि त्यही सेटअपमा आफ्नो भूमिका निर्वाह गर्छन्।
तिमी मसँग जिस्किनु आएको यहाँ?
होइन सर, मेरो नाम पनि शान्ति नै हो।
घटनाहरू नयाँ हुन्छन्, समस्या नयाँ खाले आउँछ, तर मूल उद्देश्य उही हुन्छ, काजीको प्रेम प्राप्तिको सङ्घर्ष, त्यसमा बिके र छन्त्यालको साथ।
फुल चाहिँ गुराँसकै चाहिने।
राम्रो गुराँसकै हुन्छ त।
अब रातो पनि यसकै हुन्छ।
अनि त्यो सबैले सिर्जना गर्ने फरक फरक घटनाहरू अनि यात्राहरू, जसले गर्दा एउटै मूल कथा र मूल क्यारेक्टरमा बनेको भए पनि कबड्डीका हरेक चलचित्र फरक हुन्छन् र त्यो फरक घटनाबाट क्यारेक्टरमा आएको परिवर्तन, यात्राहरूबाट भएको अनुभवहरूले क्यारेक्टरहरूले बोल्ने तरिका, उनीहरूको बुझाइ सबैमा परिवर्तन आइरहेको छ। यसले पनि एउटै क्यारेक्टर भए पनि चलचित्र पछि फरक पनि देखिन्छ। जस्तो काजीकै बोल्ने तरिका पहिलो चलचित्र र चौथो चलचित्रमा फरक छ।
तँलाई मात्रै बिजनेस गर्नु आउँछ?
आजदेखि मेरो बिहेको सपना सकियो केटा।
बिकेको अवस्था पहिलो र चौथो चलचित्र बिचमा फरक छ।
कोटघरमा आउनुहुन्छ, नाचेर फर्किँदा बाटोमा चिरिप।
दाजु, तिम्रो र मेरो भाग्य पनि इजार बिनाको सुरुवाल जस्तै भयो। यता तान्यो उता खुस्किन्छ, उता तान्यो यता खुस्किन्छ।
छन्त्यालको बुझाइ त अझ चलचित्रकै सुरु र अन्त्यमा फरक छ।
हेर गौरी, दोष जसको सुकै भए पनि तेरो कोख आफ्नो हो, तेरो आफ्नो मेरो पनि आफ्नो। डर यो गाउँ समाजको, हामीसँगै यो गाउँ छाडौँला, बाँकी जिन्दगी कतै गएर काटौँला। त चिन्ता नगर, 2-4 दिन पर्खी।
त्यो फरक पनि दर्शकले पनि अनुभव गर्न पाउँछन्, जसले गर्दा कबड्डीको हरेक सिनेमाले दिने मजा फरक नै हुन्छ। त्यसैले कबड्डी चलचित्र सिरिज फरक हुने कारण एउटा मात्र छैन, यी सबै कुराहरूको मिश्रणले गर्दा नै यो अरूभन्दा फरक भएको हो। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला र हामीले फरक विषयमा बनाइरहेको भिडियो त्यो यदि तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा थिच्नुहोला। यो भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।